अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। केशव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
होइन, तपाईँको पार्टी यो राष्ट्रिय स्वतन्त्र पार्टी त काण्डै काण्डको पार्टी रहेछ त, काण्डे पार्टी भन्न थाले, के भन्नुहुन्छ तपाईँ?
नेपालमा के छ भने हामीले के गर्यौँ भन्दाखेरि कसरी बदनाम गर्न सक्छ भनेर हिँड्ने एक खालको जनमास छ होइन। त्यसले चाहिँ त्यो अलिकति बढी एउटा तरङ्ग फैलाइराखेको छ होइन। तर यसलाई नै लिएर चाहिँ तपाईँको काण्डै काण्डको पार्टी भन्न मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भित्र अहिले नेपाली जनताहरू 3 करोड नेपाली जनताहरू लगभग लगभग 2 करोड भन्दा नि बढी चाहिँ यसमा आबद्ध भएका छन् होइन। यसैभित्रमा कोही फटा होलान्, कोही लोभी होलान्, कोही भ्रष्टाचारी होलान्, कोही के होलान्। यो भित्र चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तिनलाई चाहिँ भनौँ न बिस्तारै छानबिन गर्छ, कारवाही गर्छ, लान्छ। हामीले गरेनौँ भन्ने काङ्ग्रेस एमाले जस्तो विगतको सरकारले जस्तो बचाएर राख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी र अरू पार्टी एउटै रहेछ भन्ने बुझा भयो। होइन भने हामीले के छ भने त्यस्तो देखिएर आएछ भने त्यसलाई हामीले छानबिन गर्छौँ, कारवाही गर्छौँ, छानबिन गर्छौँ। त्यसलाई धेरै ठुलो इस्युको रूपमा लिन पर्दैन। तपाईँले देख्नुभएको छ एउटा श्रीमतीले जागिर लगाएकै भरमा होइन, जागिर पनि क्यापेबल मान्छेलाई लगाएकै भरमा पनि तपाईँको श्रम मन्त्रीले राजीनामा दिनु परेको छ होइन। सुदन गुरुङको एउटा सानो आरोप लगाएकै भरमा पनि उहाँले चाहिँ राजीनामा दिन परेको छ। यो त नजिर देखिरहनु भएको छ नि। अनि यसलाई ठुलो इस्यु बनाउनु पर्छ भन्ने लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सुशासन र समृद्धिको एउटा भाग बनेर अगाडि बढ्नुपर्छ। हाम्रै पार्टीभित्र मान्छेले नि गलत गरेछ भने कारवाही गर्नुपर्छ, यसमा कुनै दुई मत छैन।
होइन, सुशासनको बाटोमा अगाडि बढ्छ भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृहमन्त्री बनेका सुदन गुरुङ जुन सेयर लगानीमा चौतर्फी विरोध हुँदा चाहिँ उहाँले राजीनामा दिनुपर्ने बाध्यता आइलाग्यो। अहिले चाहिँ छानबिन समिति बनाएको छ, त्यसको लागि 15 दिनभित्र चाहिँ उनलाई अब त्यो प्रतिवेदन बुझाउने भनेको छ।
प्रतिवेदन ल्याउनुपर्छ।
तर यही बिचमा फेरि सुदन गुरुङ युवती सहित रिसोर्टमा पुगेको प्रमाण यतिखेर प्रहरीको हातमा पुगिसकेको छ के। अब कसरी होला यो?
यो सुन्नुहोस् न,
हिजो रातिबाट चाहिँ छ्याप्ती सामाजिक सञ्जालमा छरप्रष्ट भइरहेका छन्, सुदन गुरुङ केटी लगेर होटलमा गए, यहाँ गए, त्यहाँ गए भनिरहेका छन्। के हो कुरो?
हामीले हुने कुरा भन्दा नहुने कुरा बढी प्रचार गर्छौँ, यो गलत भइराखेको छ। सुदन गुरुङ एउटा अनम्यारिड व्यक्ति हो एक। दोस्रो कुरा के छ भन्नु होला भने उसले जो केटी लयो भनेको छ त्यहाँ छलफल बैठक आदि इत्यादिलाई गएको पनि हुनसक्छ होइन। सबै कुरा चाहिँ अर्काको व्यक्तिगत हत्या गर्न, चरित्र हत्या गर्न कसैलाई पनि अधिकार छैन, बुझ्नुभयो नि कि? किनभने फेरि पनि त्यो कति महिना पहिला गएको, कहिले गएको होइन, फेरि पनि ऊ अनम्यारिड केटा हो होइन, भन्नुहोस् न। यही विषयलाई लिएर ट्रोल बनाउने, मिडियाबाजी गर्ने, यो चिज चाहिँ
चैतको पहिलो सातामा जानुभएछ गृहमन्त्री हुनुभन्दा पहिला।
पहिला त्यही त भन्दैछु। अनि त्यतिखेर गएको विषयलाई लिएर यो चाहिँ अनावश्यक ट्रोल बनाउनु यो राम्रो चिज होइन। मान्छेको चरित्र हत्या गर्न कसैले पनि मिल्दैन। मैले अस्ति नै भने नि, यो त सानोमा त नाङ्गै हिँड्थ्यो भन्दैन नि सक्छन् कि होइन। त्यो अहिलेको उमेर र त्यसलाई गर्न मिल्दैन त्यसरी। त्यो भएको हुनाले
यो सुदन गुरुङलाई बदनाम गर्नको लागि, फसाउनकै लागि र अब फेरि पनि गृहमन्त्रीमा नआउन दिनको लागि यो रचेको प्रपञ्च हो कि यो साँच्चीकै के हो?
यस्तो छ।
यो कसरी हेर्नुहोस् त, अहिले यो समयमा गृहमन्त्रीमाथि छानबिन, पूर्व गृहमन्त्री सुदनमाथि छानबिन भइरहेको छ।
अब
यसै बेला सीसीटिभीका फुटेज आयो भन्छ, कहिले के आयो भन्छ, के हुँदा हुँदा केटि काण्ड ल्याएर फसाइदियो होइन त?
यस्तो यो फसाएर कसैले फसाएर फस्दैन। कानुन हाम्रो हातमा छैन, न्याय हाम्रो हातमा छैन। न्यायले जे भन्छ त्यो कुरा हामी चाहिँ पालना गर्नुपर्छ। सुदन गुरुङले सेयर बजारको विषयमा गलत गर्नुभएको छ भने उहाँले कारवाहीको भागीदारी हुनुपर्छ। पूर्व गृहमन्त्री होस् कि राष्ट्रिय स्वतन्त्र पार्टी स्वामीहरूलाई कुनै पनि कसैलाई पनि छोड्नुहुन्न भन्छौँ। जहाँसम्म लाग्छ केटि काण्डको विषयमा, त्यो विषयमा चाहिँ अहिले ल्याएर ठुलो बहस बनाउन जरुरत ठान्दैन, किन ऊ अनम्यारिड केटा पनि हो होइन, र उसको साथी होला के होला कसो होला होइन, त्यसलाई चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु होइन। अन्यथा त्यहाँ चाहिँ जबरजस्तीको लागि लए पनि होइन होला, केही नै होला होइन। यसले चाहिँ मिडियाबाजी बढी भएको छ, मिडियालाई अलिकति स्वतन्त्रता चाहिँ बढी भएको छ, सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ। हुन त उसले लगेकै होला र आयो होला, तर अनि चाहिँ त्यसमा चाहिँ भन्ने कन्टेन्टहरू भनौँ न अलिकति अनर्गल खालको कन्टेन्टहरूले व्यक्तिगत चरित्रको हत्या हुन्छ। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने विषय चाहिँ गम्भीर रूपमा लिनु चाहिँ आम पत्रकारहरूलाई, मिडिया साथीहरूलाई म आग्रह गर्छु।
अब फेरि अर्को काण्ड पनि आएको छ क्या, राज्यसभाकै सांसद कृष्ण कुमार कार्कीलाई चिन्नुहुन्छ होला।
चिनिन्छ।
उहाँले नाइजेरियन केटी, विदेशी केटीलाई गर्भवती बनाएर बर्बादै पार्नु भएछ क्या। अहिले उहाँले जनआस्थाले एउटा भिडियो नै सार्वजनिक गरेको छ उहाँको फुटेज चाहिँ। तर कृष्ण कुमारजी भन्नुहुन्छ मलाई थाहा छैन, म अनभिज्ञ छु भन्नुहुन्छ।
यो सुन्नु न, हाम्रो पार्टीको नेता कार्यकर्तालाई चारतिरबाट हेरिराखेका छन् अहिले, होइन? नाइजेरियन केटीले मन पराउँथ्यो होला, उसको कता के हुन्थ्यो होला, म उहाँको व्यक्तिगत कुरामा जान्न, होइन?
हो,
भन्नुहोस् न, सहमतिमा भएको विषयहरूलाई पनि गएर चाहिँ तोडमोड गर्ने, बङ्गाउने आदि इत्यादि छ, होइन? मैले देश कतातिर लाँदैछौँ त्यतातिर ध्यान दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्ता खालको नेता कार्यकर्ता भेटियो भने कारवाही हुन्छ, त्यसमा ढुक्क रहनु होला है। र मुख्य कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले, होइन, देश र जनताको लागि अब कसरी चाहिँ तपाईँको आफ्नो बाचा अनुसारले पुरा गर्छ कि गर्दैन भन्नेतिर ध्यान दिनुहोस्। सानतिना घटनाहरू, सानतिना त मैले भन्दिनँ यसलाई, तैपनि यी घटनाहरू आउँछन् जान्छन्, यसलाई कारवाही हुन्छ, तह लाग्छन्, अर्को के हुन्छ, अगाडि बढ्छ यो, होइन? तर यही विषयमा चाहिँ हामीले ट्रोल बनायो भने अन्य विषयमा चाहिँ हामी पछाडि पर्न सक्छौँ, होइन? अहिले समस्या भनेको विकासको कुरो छ।
हेर्नु न एउटा
हिजो विकासका बजेटहरूको अहिले सुन्नु न, कार्यविधिको विषय छ, होइन? भन्नु यो चाहिँ बजेटको विषयहरू छ, यतातिर लगेर हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। आम जनतालाई सुशासित बनाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य राजनीतिक दलका मान्छेले ल्याएको बजेट कार्यान्वयन गर्ने सवालमा त्यसमा चाहिँ कसरी चाहिँ फरक हुनसक्छ, होइन? हामी राजनीति गर्दै गर्दाको अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी विगतका राजनीतिक दलहरूभन्दा हामी कसरी फरक हुन सक्छौँ, त्यो विषयमा हामी चिन्तित हुनुपर्छ।
फरक त देखिसक्यो नि, पार्टी नै काण्ड काण्ड पार्टी हुन थालिसक्यो।
सुन्नु, अब त्यो कसले के काण्ड गर्छ त्यो व्यक्तिगत रूपमा म जान्न। हेर्नुहोस्, यहाँ भनेर ल्याइदियो भने जसले जे पनि भन्छन्, अवसरै अवसरका छन्, अर्कालाई फसाउनु छन्, होइन?
हेर्नुहोस्, आशिका तामाङले सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ, महिला चाहिँ स्वदेशी होस् चाहे विदेशी होस्,
यस्तो विषयमा आशिका तामाङले मात्रै भन्ने होइन, मैले पनि भनेको छु, सत्य तथ्य छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ, गल्ती गरेको छ भने कारबाही हुनुपर्छ।
तुरुन्तै छानबिन हुनुपर्छ। यदि गल्ती हो भने चाहिँ कारबाही हुनैपर्छ। के त अब कृष्ण कुमारजीले अब ती नाइजेरियन केटीहरूलाई वरमाला सुम्पिएर अब घरभित्र भित्र्याउने कि नभित्र्याउने?
त्यस्तो कुरो होइन होला त्यो, मलाई जहाँसम्म लाग्छ। अहिले यस्तो सत्य कुरो नआइकन कसैको व्यक्तिगत चरित्र हत्या सुन्नु, अब यस्तो तपाईँले देख्नु भएको छ नि यार, मलाई बलात्कार गर्यो भनेर उफ्रेको मान्छेलाई कारवाही गर्न सकेका छैन, होइन?
होइन, वरमाला लाउने कि नलाउने? गर्भवती भइसक्यो त।
भन्नु न, मलाई बलात्कार भयो, म यति भएँ भनेर सडकमा बसेर आन्दोलन गरेका मान्छेलाई कारवाही गर्न सकेका छैन भने यस्तो विषयलाई लिएर चाहिँ यो चाहिँ दुनियाँ मिडियाबाजी गर्न उचित हुन्न।
हो।
हामी अहिले विकास र समृद्धिको यात्रामा छौँ। अब बजेटहरूको विषयमा चाहिँ हामी छलफल गर्नुपर्ने अवस्था आएको छ, होइन? भनौँ न, चाहिँ तपाईँको चाहिँ यो अध्यादेश मार्फत आएको कानुनहरूलाई, होइन, सदन मार्फत पारित गराउनु पर्ने छ, होइन? देशमा चाहिँ छिटोभन्दा छिटो द्रुत गतिले विकास र समृद्धिको यात्रामा कुद्न पर्नेछ, कुनै पनि दुर्घटना नभइकन कुद्न पर्नेछ, होइन? भ्रष्टाचारीहरूलाई त्यत्तिकै छानबिन गर्न पर्नेछ, चाहे हाम्रो पार्टीको होस् चाहे अन्य पार्टीका होस्, जोसुकै भयो भने भ्रष्टाचारी त भ्रष्टाचारी भयो।
हजुर, आशिका तामाङजीले त भन्नुहुन्छ चाहे स्वदेश होस् चाहे विदेशी होस्, एउटा छोरी मान्छे भनेको आमा हो, धरती आमामाथि यति प्रहार गर्ने सही हुँदैन भन्दै हुनुहुन्छ, सृष्टिको प्रतीक हो भन्दै हुनुहुन्छ।
उहाँको भनाइमा सुन्नु न, सृष्टिको प्रतीक आमा मात्रै होइन, बाउ पनि होलान्। आमालाई बढी जिम्मेवारी हुन्छ, त्यो आमाको माया सबैलाई हुन्छ, सबैले माया गर्नुपर्छ। कसैको आमा हुन्छन्, कसैको छोरी हुन्छन्, कसैको बुहारी हुन्छन्, कसैको सासू पनि होलान् भोलि, होइन? यावत चिज कसैको भान्जा भान्जी पनि होलान्। यसलाई हामीले धेरै ठुलो बहसको विषय बनाउनु मिल्दैन, तर सत्य तथ्य कुरा के हो त्यसलाई ल्याएर छानबिन गरेर कारवाही चाहिँ गर्नुपर्छ। तर अनर्गल रूपमा बढी अलिकति टिक्का टिप्पणी गर्ने, होहल्ला गर्ने, मिडियाबाजी गर्ने, भन्नुहोस् न, एउटा बाटो गइरहेको मान्छेलाई अर्को बाटोतिर चाहिँ तपाईँको चाहिँ डाइभर्ट गरिदिने खालको चाहिँ जो मिडियाबाजीबाट भइराखेको छ, जो चाहिँ तपाईँको चाहिँ अन्य राजनीतिक दलहरू भएको छ, यसले चाहिँ गर्दाखेरि देशलाई दूरगामी असर पर्न सक्छ। हामीले हेर्ने भनेको यो सरकार अहिले दुई तिहाईको हाराहारीमा छ। दुई तिहाईको हाराहारी सरकारलाई 20-25 जना नै सांसदहरू त्यस्तो रहेछ र त्यसलाई निर्गमन गर्नुपर्छ, अर्को निर्वाचन गर्नुपर्छ भने पनि त्यसलाई ठुलो आश्चर्य मान्न पर्दैन। मान्छेको स्वभावमा कोही फटा थियो होला, कोही चोर थियो होला, कोही डकैती थियो होला, त्यसलाई परे त्यसलाई कारवाही हुन्छ। मुख्य कुरो हाम्रो नेतृत्वहरू रवि, होइन, लामिछाने, बालेन शाह, भनौँ न स्वर्णिम वाग्ले जस्ता नेतृत्वहरूले अब कसरी देशलाई अगाडि बढाउँछ, होइन?
हजुर।
यो विषयमा हेर्नुपर्छ। अहिले तपाईँले देखिराख्नु भएको छ अन्तर्राष्ट्रिय मिडियाले के भनेको छ नेपाल सरकारलाई। एकाध व्यक्तिका कुरा छोडिदिनुहोस् न, 2 करोड जनता राष्ट्रिय स्वतन्त्र पार्टी भएका छन्, 2 करोड जनता सबै राम्रा छन् भनेर हामीले भनेका छैनौँ।
हो, छैन।
राम्रा जति हाम्रा पनि भन्दैनौँ हामी, होइन? गलतलाई कारवाही गर्नुपर्छ भनिरहेको छ।
हो।
भनेपछि अहिले विश्वव्यापी रूपमा बालेन शाहलाई 10 नम्बरको क्याटेगोराइजमा राखिदिएको छ कि हामीले यहाँ जबरजस्ती गर्न लागेको हो नेपाल सरकारलाई, बालेन शाहलाई भन्नुहोस् न।
नेपाल सरकारलाई।
त्यत्रो अन्तर्राष्ट्रिय मिडियाले, अन्तर्राष्ट्रिय चाहिँ जगतले त्यसरी हेरिराखेको बेलामा त्यतापट्टि जानुपर्छ। किन 10औँ स्थानमा पुगे त उनी? साँच्चीकै उनी 10औँ स्थान पुगेपछि यो देशलाई सम्भ्रान्त बनाउन सक्छन् त, होइन? भन्नुहोस् न, यो विषयको चासोको विषय हो अहिले, होइन?
हो।
त्यो भएको हुनाले अन्य विषयहरू कुरा गर्नुपर्छ, आवश्यकता अनुसार गर्नुपर्छ, तर विश्वले नेपाललाई कसरी हेरिराखेको छ, होइन? उसले साँच्चै सुन्नु न, विश्वले दिएको जुन चाहिँ उहाँलाई दिएको 10औँ नम्बरको चाहिँ एउटा ट्याग छ, होइन?
अब यो जुन
त्यसलाई चाहिँ उहाँले फुलफिल गर्न कसरी सक्नुहुन्छ होइन?
हो।
विश्व आफू आफ्नो राजनीति मात्र देश विकास र समृद्धिलाई कसरी स्थापित गर्न सक्नुहुन्छ होइन? यो विषय गम्भीर विषय हो। मान्छे बोलेन बोलेन, हेरेन, चलेन आदि इत्यादि भनिराखेको छ। बोल्नुपर्छ भन्ने छैन, काम गर्ने हो। बोल्ने त धेरै बोले, हामीले पटक पटक भनेका छौँ। तसर्थ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चाहे नेता कार्यकर्ता चाहे जोसुकै होस्, हामीलाई चिन्ता छ राष्ट्र कसरी बनाउने, स्वदेशमा युवाहरूलाई कसरी रोजगार दिने, विदेशी लगानीहरू कसरी भित्र्याउने होइन, स्वदेशी लगानीकर्ताहरूलाई कसरी प्रोत्साहन दिने, कसरी पुरस्कृत गर्ने र यी स्वदेशमा काम गर्ने श्रमिकहरूको नेपाल सरकारलाई तोके अनुसारको तलब भत्ताहरू कसरी दिने होइन, यो यावत कुराहरूमा चाहिँ हामीले चाहिँ छलफल गरेर अगाडि बढ्न जाने।
अब के त जुन बालेन सरकारको लागि दुर्गा प्रसाई पनि भारी परेका हुन्, उनलाई त रातारात काठमाडौँ छँदा चाहिँ पक्राउ गरेन, उता पर्छ कि बाह्रतिर गएको बेला चाहिँ पक्राउ गर्यो दुर्गा प्रसाईलाई।
यस्तो हो,
उहाँलाई त अहिले के साइबर क्राइम र राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ।
यस्तो हुन्छ, उहाँहरूले गर्ने राज्यको विरोध गर्नुपर्छ होइन, तर नेपालको त्यो पनि कानुन छ, दायरा छ नि त।
हेर्नुहोस् त, त्यहाँ जाँदै गर्दा सुकुम्बासीहरूको पीडितको, गरिब दुखीको, सहकारी पीडितको आवाज बोल्छु भनेर गएका थिए, तर त्यही पक्राउ परे उनी।
सुन्नुहोस् न, सहकारी पीडित आजसम्म कुनै सरकारले गर्यो? हामीले 100 दिनभित्र पैसा फिर्ता गर्न सुरु गर्छौँ भनेको छ। पैसा फिर्ता गर्न सुरुवात गरेन भने ती मान्छेहरू गएर त्यहाँ कुर्ने हुन् क्या, होइन भन्नुहोस् न। सुकुम्बासीलाई हामीले चाहिँ अब लाल पूजा दिन सुरुवात गर्ने भनिराखेका छौँ, गरिसक्यो।
सरकारले गरिसक्यो। पहिलो सातामै पहिलो दिनमै 378 जनाले चाहिँ बचत फिर्ता पाएका छन्, 5 लाखभन्दा तलका बचतकर्ताहरूले।
अब यस्तो छ, सानो रकमलाई त्यो सहकारी मार्फत नै मिलाएको छ, ठुला रकम राज्यको ढुकुटीबाट दिने होइन है यो।
हो हो।
त्यही सहकारी सञ्चालकहरूको सम्पत्तिहरू जफत गर्ने, बेचबिखन गर्ने आदि इत्यादि गर्ने, अपचलन गरेका चिजहरूलाई आम जनतामाझ पुर्याएर त्यही पैसाहरू हामीले चाहिँ फिर्ता गरेर जनताहरू चाहिँ पीडित नहोस् भन्ने बनाउने हो होइन।
हो।
एकातिर त्यो हो भने अर्को कुरा सुकुम्बासीको विषयमा त्यत्रो हङ्गामा भएपछि रियल सुकुम्बासीहरू अहिलेसम्म उहाँहरू कुनै चिन्तामा छैनन्, किनभने उहाँहरूलाई लाल पूर्जा आजसम्म 2050 सालदेखि 52-51 सालदेखिको आन्दोलन भएर जाँदाखेरिको आजसम्म सबै राज्य सत्ता चलान दहन गर्ने मान्छेहरूले के भने सुकुम्बासीको भूमि आयोग निर्माण गरेर त्यहाँ चाहिँ तपाईँको भूमि आयोगद्वारा चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा दिने भने कसले दियो त आजसम्म लाल पूर्जा?
हो। हो।
लाल पूर्जा पायो भने ठुला ठालाले मात्रै पाए के, रियल सुकुम्बासीले पाएनन्।
पाए। पाएनन्।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सुरुवात गरेको छ नि, होइन भनौँ, यो सराहनीय काम छ।
हो।
यो देश भूमिहीनबाट कोही पनि जनताहरू नहोस् भन्न आँटेको छ होइन, त्यतातिर हामीले ध्यान दिनुपर्छ। अनावश्यक कुरामा गर्ने होइन, राम्रो कामलाई हामीले तारिफ गरौँ, नराम्रो कामलाई खबरदारी गरौँ होइन।
होइन, दुर्गा प्रसाई कति भारी परेको यो दुई तिहाईको सरकारलाई पक्राउ नै गर्नुपर्ने अवस्था।
दुर्गा प्रसाई सुन न, दुर्गा प्रसाई भारी परेको छैन। अनावश्यक होहल्ला गर्ने, चिच्याउने, कराउने, सरकारको विरुद्धमा चाहिँ भनौँ न एउटा चाहिँ अपशब्द बोल्ने, हुँदा हुने चिज भन्दाखेरि नहुने चिज बढी वकालत गरिसकेपछि त्यसलाई त नेपालको सरकारले त कानुनमा त ल्याउँछ त, कानुनको दायरामा त नबोल भनेको त छैन नि त होइन।
हो। हो।
त्यस कारणले यस्तो विषयहरूमा असाध्यै गम्भीर हुन म आग्रह गर्छु प्रतिपक्षका साथीहरूलाई अथवा अभियन्ताहरूलाई अथवा देशलाई चाहिँ मै मात्रै हो यो राज्यको सम्भ्रान्त भन्ने मान्छेहरूलाई के भने अहिले तपाईँको हेर्नुहोस् विश्वले चाहिँ हेरिराखेको बेला छ सरकारलाई होइन भन्नुहोस् न।
हो।
यस्तो अवस्थामा हामीले पनि हेर्नुपर्छ। भर्खर 50-52 दिन पुग्यो होला होइन, धेरै आत्तिन पर्ने दिन छैन। हामी साँच्चै सुशासन र समृद्धिको बाटोमा छ। हाम्रा नेता कार्यकर्ताहरूलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ कमसेकम अरू पार्टीहरूभन्दा हामी फरक हुनुपर्छ है, बुझ्नु भने कि हाम्रो लवाई खवाई बोलाइ चालाइ व्यवहार सबै चिजमा हामी फरक भएर जानुपर्छ है, किनकि अब यो देश सभ्य बनाउनमा हामीलाई छुट छैन। सभ्य बनाउनमा एक एक नागरिकको उत्तिकै दायित्व छ, एक एक व्यक्तिको उत्तिकै दायित्व छ, टोल टोलको दायित्व छ, वडा वडाको दायित्व छ, नगर नगरको दायित्व छ, जिल्ला जिल्ला दायित्व छ। कसैले पनि कहाँ भ्रष्टाचार भएछ त्यसलाई तुरुन्तै छानबिन गर्नुपर्ने सबैको अधिकार छ। त्यसर्थ गर्दाखेरि एकातिर विकासको डोरोलाई भ्रष्टाचार मुक्त समाज बनाउँदै अगाडि लिएर जानुपर्ने छ, अर्कोतिर आवश्यकताको आधारमा बजेटहरू विनियोजन गर्नुपर्ने छ र सही टाइममा सही ढङ्गले बजेट फेरि के भन्छ त्यसलाई सदुपयोग पनि गर्नुपर्ने छ।
हो।
कति बजेटहरू फ्रिज भएर गएको छ होइन। यी सबै चिजले हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हाम्रो असाध्यै चिन्तित र गम्भीर छ होइन। हामीले बनाउनै पर्छ। विद्यार्थीको शिक्षाको सवालमा कति चाहिँ तपाईँको चाहिँ बर्बाद भइराखेको त्यसलाई हेर्नै पर्छ। श्रमिकको सम्बन्धमा त्यत्तिकै बर्बाद भएको छ त्यसलाई हेर्नै पर्छ। नेपाली जनताले दुःख पाएका छौँ, लाखौँ जनताहरू मेरो पैसा फस्यो ढुट्यो भनेको छ होइन।
हजुर,
यो अवस्थालाई कसरी चाहिँ चिर्न सकिन्छ?
यो जुन अहिले यो सुकुम्बासी जसरी हटाउने यो बालेन सरकारले प्रयत्न गर्यो, जसरी सुकुम्बासी बस्ती भत्कायो। अब सुकुम्बासी भत्काउँदै गर्दा चाहिँ के भनेको थियो भने बालेन सरकारले सबैलाई चाहिँ रिसोर्टमा राख्ने, होटलमा राख्ने भनेको थियो। यतिखेर चाहिँ अब एकमुष्ट रूपमा चाहिँ 25,000 दिने, 5 जना सदस्यभन्दा कम परिवार भएकोलाई चाहिँ 25,000 दिने, यदि 5 जनाभन्दा बढी सदस्य परिवार हुनुहुन्छ भने 2,000को दरले बढाउँदै दिने भनेको चाहिँ एकमुष्ट रूपमा। यसलाई कसरी हेर्नु भएको छ?
यो यस्तो छ, थोरै परिवारलाई त्यतिले खाना बस्नलाई काठमाडौँमा अहिले पुग्छ है। त्योभन्दा बढी भनेको खानाको लागि हामीले थप्नुपर्छ भन्ने हिसाबले गरेको हो। किनभने जनतालाई सरकारले टुरा होस्, अपमान होस्, सुन्नु, राज्यको ढुकुटी रित्तिन्छ, जनता त जोगाउनु पर्यो नि, ढुकुटी रित्तिन्छ भनेर जनतालाई अलपत्र छोड्नु
तर राज्यको ढुकुटी त रित्याउनु भयो नि त यो तालले त, होइन? तपाईँ हामीले के त्यही सुकुम्बासीलाई के अरे पैसा दिनको लागि चाहिँ कर दिने हो?
नो, त्यो सामान्य कुरा हो। तपाईँको जवाफमा कति पनि तुक छैन। नेपाली नागरिक एकजना बचाउन पनि खर्बौँ पनि लगानी गर्न सक्छ। आफ्नो देशको नागरिक बचाउनलाई चाहिँ नि खर्बौँ पनि त्यसले इन्भेस्ट गर्न सक्छ, मात्रै एकजना व्यक्ति बचाउनलाई, किनकि त्यति ठुलो दायित्व राज्यसँग हुन्छ होइन। अहिले सुकुम्बासीको जो चाहिँ रियल सुकुम्बासी साथीहरूलाई परेको मर्कामा सरकारले हामीले ट्याक्स तिरेका थियौँ, यसलाई दिनुहुन्न भनेर तपाईँ हामीले गरेन, उनको अपमान हुन्छ होइन। तिनलाई चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारको लागि पनि व्यवस्था गर्नुपर्छ। साँच्चीकै एक दशकपछि अब सुकुम्बासी रहित नेपाल बनाउनुपर्छ, चिन्ताको विषय त्यहाँनिर हो। एक वर्षपछि साँच्चीकै यो देशमा
तर कति सुकुम्बासीहरू त फेरि बालन सरकार विरुद्धमा उत्रिएका छन् त।
सुन्नुहोस् न, त्यो सुकुम्बासी होइनन्।
बुटोलमा, काठमाडौँमा, देशका विभिन्न भागहरू, विभिन्न सहरहरू पुरै कब्जा सहरमा पुरै बालेन विरुद्ध नाराबाजी लागेको छ।
तपाईँलाई
बालेन चोर भन्न थालिसके, मुर्दाबाद भन्न थालिसके।
तपाईँलाई के जानकारी गराउँ भने तपाईँ जस्तो मिडियाकर्मीहरूले जो सुकुम्बासी नै होइन, जो चाहिँ हुकुमबासी हो, जो नेता हो, सबै त्यो आन्दोलनमा गइराखेका छन् कि होइन।
हो।
कुनै पनि सुकुम्बासीको नेताहरू छैनन् त्यहाँ। मिडियामा आउँदाखेरि त्यही काङ्ग्रेसको आउँछ, त्यही माओवादीको आउँछ, त्यही एमालेको आउँछ, हेर्नुहोस् त्यहाँ, बुझ्दैन कि उनीहरूलाई कसरी हुन्छ सरकारलाई नराम्रो बनाउने। तर एक दुई चार महिनापछि तपाईँहरूले देख्नुहुन्छ बालेन सरकारले साँच्चीकै राम्रो काम गर्नुपर्छ है। हामी पनि भन्छौँ, फेरि पनि आम जनतालाई भन्छु र मिडियाकर्मी मार्फत म हाम्रो सरकारका लागि पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि सांसद, माननीय सांसदहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, हामी किमार्थ सांसद मात्रै होइनौँ, यो देशको ठुलो जिम्मेवारी बोकेको एउटा नागरिक हो।
हो। अब हजुर।
जनताले ठुलो अपेक्षा लिएको छ। केही गर्न नसके भने भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन समृद्धिको बाटोमा लाग्नुपर्छ, यो आएको बजेटहरूलाई सही ढङ्गले कतै पनि चुहावट नगरिकन इम्प्लिमेन्ट गर्नुपर्छ होइन।
हो।
यो कुरामा चाहिँ सांसदहरूले, मान्यजीहरूले ध्यान दिनु भने त्यहाँ पनि पुग्छ। अनि अर्को कुरा, बाटा फुकाऊ, बात के भन्छ नि, यो चाहिँ अप्ठ्यारा चिजहरूलाई फुकाऊ भन्ने कानुनहरू छिटोभन्दा छिटो परिमार्जन गरेर जनतालाई अग्रणी गर्ने दिशामा लाग्नुपर्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन पनि गर्दैछ, चितवनमा गर्दैछ।
हो,
त्यसबाट पनि फेरि अध्यक्ष जुन सभापतिमा चाहिँ रवि चाहिँ आउँदै हुनुहुन्छ। त्यसपछिको राजनीति कस्तो हुन्छ होला? कतिले धेरै आकलन गरेका छन्।
सुन्नुहोस् न,
बालेन शाह नै क्विक आउट हुने अवस्था आउँदैछ, बालेन यो प्रविधिले गर्दाखेरि भन्ने कुरा आइरहेको छ।
यो मलाई जहाँसम्म लाग्छ अहिले जो हाम्रो हुन त हाम्रो नेतृत्वहरूले मैले बोल्न मिल्ला नमिल्ला थाहा छैन, जहाँसम्म लाग्छ सबै चिजमा सर्वसम्मतिले जान्छ, सर्वसहमति हुन्छ, बुझ्नुभयो नि कि?
यसलाई कसरी लिनु भएको छ? हो।
किनकि हामीलाई अहिले पदको लोभ तछाड र मछाड छैन, हामीलाई त काम गर्ने मान्छेको तछाड र मछाड छ पनि चाहिएको छ होइन।
हो।
भ्रष्टाचारी पक्राउनु पर्ने मान्छेहरू चाहिएको छ, सुशासन ल्याउने मान्छेहरू चाहिएको छ। हामीलाई एउटा पदको लागि मात्रै खोजिराखेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जान्नेलाई छान्ने भनिराखेको छ। तसर्थ हामी यसलाई धेरै चिन्तित छैन। सम्भवतः जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशन, प्रथम महाधिवेशन भव्य र सभ्य ढङ्गले सहमति ढङ्गले अगाडि बढ्छ।
हो। महाधिवेशन पछिको राजनीति, नेपाल राजनीति कस्तो बन्छ?
नेपालको राजनीतिमा अलिकति फरक चाहिँ सुन्नुहोस् न, सरकारमा सुन्नु, सरकार
सरकारमा फेरबदल हुन्छ कि हुँदैन? यही सरकार अगाडि बढ्छ कि या प्रधानमन्त्री फिर्ता बोलाइन्छन्, मन्त्रीहरू फिर्ता बोलाइन्छन् कि के गर्छ? जनताको चासो छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ।
ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी के मन्त्रीहरू फेरबदल हुन्छ कि नै, फिर्ता बोलाइन्छन् कि नै?
मन्त्रीहरू आवश्यकताको आधारमा फेरबदल हुन सक्छन् होइन, कसैको मन्त्री कसैको प्यावा होइन, बुझ्नुभयो नि कि?
हो।
आवश्यकताको आधारमा काम गर्न सक्नु भएन भने फेरबदल हुनसक्छ, यसलाई अन्यथा लिनु पर्दैन। तर मन्त्रीहरूले पनि काम गर्नुपर्छ, किनभने जनताको अपेक्षा ठुलो छ, त्यो अनुसारले काम गर्न सक्नु भएन भने त्यो चेन्ज हुन सक्छ।
तर देशको प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको नाकै काट्नुभयो भन्न थाले के? बोल्ने मुख अनुहार देखाउनु छैन, डिटिसीको विज्ञापन गर्दै हिँड्नु परेको छ फेसबुकमा। के हो ताल? हेर्नुहोस् त, त्यही सिंहदरबारसँगै जोडिएको त्यो 40-50 मिटर टाढामा रहेको संसद भवन, संसदमा छिर्न चाहिँ उनलाई त्यहाँ चाहिँ थाहा छैन, तर फेसबुकमा पोस्ट चाहिँ गर्न आउँछ।
डिडिसी
के भन्नुहुन्छ?
यस्तो हो, दुईटा चिजले यसलाई हामीले हेर्न सक्छौँ। एउटा त नेपालको डिडिसीलाई, प्रोडक्टलाई उहाँले चाहिँ स्वास्थ्य, सुन्नु न, सुन्नुहोस् न, विज्ञापन
होइन, अर्ध सरकारी कम्पनीको विज्ञापन चाहिँ प्राइभेट फेसबुक आइडीबाट गर्ने हो कि या सञ्चार माध्यमलाई दिनुपर्ने हो?
सुन्नु न, उहाँसँग पनि स्वतन्त्र नागरिक हुन पनि सक्नुहुन्छ, तर प्रधानमन्त्री स्वतन्त्र नागरिक त होइन। तथापि उहाँले जो प्रयोग गरेको डिडिसीको यो चाहिँ अलिकति स्वास्थ्यकर छ, हेल्दी छ, नेपालमै बनेको प्रडक्ट भने पनि हुनसक्छ, त्यसलाई हामीले अन्यथा लिन मिल्दैन।
होइन, तपाईँले भन्नुभयो स्वास्थ्य गर्छ, हेल्दी छ भन्नुभयो, तर बनाउने कार्यालयमा चाहिँ उद्योगमा चाहिँ झिङ्गा भन्किरहेछ भनेर समाचार आइरहेछ, तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, अब यो देशमा झिँगा धेरै कन्ट्रोल भएको छ।
सामाजिक सञ्जालमा चाहिँ बालेन शाहले गर्दा वाइ वाइ चम्काइदिए, चर्चै चर्चा छ, तर उद्योगमा भने झिङ्गा भन्किरहेछ भन्छ।
होइन, केही छैन, यसलाई धेरै व्याख्या बनाउन पर्दैन, उहाँको व्यक्तिगत जीवन पनि हुन्छ, मान्छे स्वाभाविक यस्तो
तर संसदमा जान सक्नु भएन के, फेसबुकमा पोस्ट गर्न सक्नु टाइम हुने, तर संसदमा गएर अनुहार देखाइदिने समय नहुने क्या। ती विपक्षीहरूले अनुहार हेरेर त अलिक मक्ख त हुन्थ्यो होला।
अनुहारै हेरेर मख भन्नुभन्दा नि देश र राष्ट्र समृद्धि भएको राष्ट्रको अनुहार हेर्नुहोस्, त्यहाँनिर बालेनको झल्को आउँछ, बालेनको अनुहार देख्नुहुन्छ। साथीहरूलाई म आग्रह गर्छु, नियम कानुन विपरीत उहाँ पछाडि पर्नुहुन्न, उहाँले धेरै चिज बुझ्नु भएको छ, जान्नु भएको छ, डाइनामिक लिडर हुनुहुन्छ। तपाईँले मात्रै होइन, यो देशलाई आजभन्दा 2 वर्ष पहिला, 1 वर्ष पहिला एसियाकै तपाईँको सबैभन्दा दुर्गन्धित सिटी काठमाडौँ सिटी बनेको थियो होइन भने विश्वभरि नै कति ऱ्याङ्किङमा 5औँ 6औँ कति ऱ्याङ्किङमा भ्रष्टाचार समाज रहेको देश नेपाल बनाउनु भएको थियो तपाईँहरूले, ठिक छ। बालेन सरकार आएपछि अब शून्य समयमा शून्य रूपमा लान्छन् भ्रष्टाचार, हेर्दै गर्नुहोला, त्यतातिर हेर्ने हो। र विश्वले पनि नजर त्यहाँ छ भनेपछि अब त्यो कहाँको चाहिँ तपाईँको बोलेन भने बोल्ने होइन कि गर्ने हो, गर्ने हो, देशको
बोल्दै बोल्नु भएन। हेर्नुहोस् त, हिजो झन् हर्क साम्पाङले मलाई बोल्नै दिएन भने झोला बोकेर टाप कस्नु भयो संसदमा भित्रबाटै, अनि प्ले कार्ड लिएर पम्पलेट लिएर चाहिँ बस्न थाल्नुभयो।
आवश्यक छैन। अब
उहाँ त हर्क साम्पाङले चर्को विरोध गर्नुभएको छ होइन। हर्क र बालेनको यो जुहारी चाहिँ कहिलेसम्म चल्छ, रोकिन्छ कहिले?
धरानवासीले यो बेलामा यस्तो व्यक्ति चुनेर पठायो होइन, मैले त अब बोल्न मिल्छ मिल्दैन थाहा छैन, कता कता उहाँलाई त उपचारै गर्नुपर्छ कि भन्ने पनि लाग्छ
होइन, हर्क साम्पाङलाई के को उपचार गर्नु पर्यो?
होइन। किनभने नत्र भने तपाईँको सुन्नुहोस् न, त्यो सदनमा सबैभन्दा मै मात्रै किन बन्न परे, मै मात्रै किन जान्ने हुन परे, जनताले दिएको ऐमतलाई किन स्वीकार्न नसकेको होइन भन्नुहोस् न। होइन, उता तपाईँको त कमसेकम त्यो संसदको गरिमालाई बुझ्नुपर्छ। यही तालले हो भने सभामुखले उहाँलाई चाहिँ कारवाही पनि गर्न सक्नुहुन्छ अमर्यादित भनेर, बुझ्नुभयो हो, आदेश मात्रै होइन कि
उहाँले आदेश पनि दिनुभयो, यो चाहिँ मर्यादा नियमावलीभित्र पर्दैन, यो पम्पलेट देखाउने यहाँ चाहिँ यो तिम्रो तपाईँहरूको ठाउँ होइन भनेर चाहिँ आदेश पनि दिनुभएको छ, तर उहाँले छोड्नुहुन्न।
अनि सुन्नु, दुई तिहाईको सरकारलाई एउटा अर्ध पागलले गएर त्यस्तो गर्न मिल्छ होइन?
होइन, अर्ध पागलले चाहिँ नभन्नु न फेरि, उहाँ पनि एउटा पार्टीको अध्यक्ष हो, सभापति हो।
किन त्यस्तै सुन्नु न, पार्टीको अध्यक्ष होला त्यो, कोही कोही कहिलेकाहीँ जनताले भुल हुन्छ क्या, झुक्किन्छ कि, बुझ्नु भयो? त्यो झुक्कियो धरानवासीहरूले हामीले दिएको मत फिर्ताले भनिराख्ने छ त। कमसेकम तपाईँ मर्यादित पर्नुहोस्, संसदको गरिमालाई बुझ्नुहोस्, तपाईँको लवाइ खावाइ ड्रेसलाई पनि ध्यान दिनुहोस्। त्यो चाहिँ तपाईँले मात्रै हेरिराखेको छैन, विश्वले हेरिराखेको छ त्यो होइन। त्यो तपाईँको हविगत कस्तो, तपाईँको क्षमता कति, तपाईँले के गर्नुहुन्छ सबैले बुझिराखेको छ होइन। त्यो भएको हुनाले उहाँ चाहिँ तपाईँको खासै भन्यो भने अब मैले धेरै व्याख्या नगरौँ भनेको
अब प्रचण्डजी पनि बडबडाइरहनु भएको छ कि बालेनजीले कतै राजा ल्याउने हो कि कतै के ल्याउने हो कि भनेर। हामी कम्युनिस्टहरू एकता हुनुपर्छ, यो दुई तिहाईको दम्बको यो अहङ्कारको यो सरकारले भत्काउनै पर्छ भन्नेतिर लागिसके। दुर्गा प्रसादले 6 महिनामा समय दिइसके, अन्य नेताहरूले समय तोकिसके बालेन सरकारको।
यस्तो छ,
के हुन्छ प्रचण्डजीलाई के भन्नुहुन्छ?
उहाँहरूले समय तोक्नु, दिन तोक्नु सामान्य कुरा हो, किनकि उहाँहरू आफै सायदै भित्र जाँदै हुनुहुन्छ होला। हामीले धेरै कुरा बुझेका छौँ, हेर्नुहोस्, बुझ्नुभयो नि कि हामीले अहिले वकालत गर्ने होइन, बोल्ने होइन, काम गर्ने हो।
हजुर, हो।
तथ्यको आधारमा मात्रै पक्राउ पर्ची गरेर यिनीहरूलाई कारवाही गर्नुपर्ने अवस्था छ होइन। देश त बर्बाद
प्रचण्डलाई पक्राउ जारी गरेर पक्राउ गर्ने
आउँदैन त उहाँलाई लागेका मुद्दाहरू कति छन्, बुझ्नुभयो नि कि।
होइन, उहाँ त अहिले सांसद हुनुहुन्छ
सुन्नुहोस् न, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन समिति बनाइराखेको छ।
होइन, नेकपाको अध्यक्ष हुनुहुन्छ, सांसद हुनुहुन्छ।
सुन्नुहोस् न, जोसुकै नेकपाको अध्यक्षले गल्ती गर्छ त अर्कोलाई समात्न जानु कि नेपालमा चाहिँ पार्टीको कुनै पनि पार्टीको सभापतिले कारवाही गर्न मिल्दैन भन्यो भने रवि लामिछानेले किन अनावश्यक दुःख दिइरहेको थियो होइन। यो विषय असाध्यै चिन्ताको कुरो के छ भने यो देशको न्यायालय यति भ्रष्टकृत भए, बुझ्नु भने कि त्यसले गर्दाखेरि आम जनताले तपाईँको सोझा साझा जनताले कहिले पनि न्याय पाएन।
हो।
हेर्नुहोस्, ठुलाकै मात्र चर्चा।
आज प्रधान न्यायाधीश पनि नियुक्ति भइसक्नु भएको छ डाक्टर मनोज कुमार शर्मा, जुन उहाँले शपथ पनि लिइसक्नु भएको छ, तर चर्को विरोध भइरहेको छ यतातिर, कसैले लालटिन बालिरहेका छन्, कसैले केही गरिरहेका छन्।
मनोज कुमार शर्माजी नियुक्ति सुन्नु न। अब मैले के भन्छु भने न्यायालयमा भएको अन्यायका फाइलहरू
हो।
छिटोभन्दा छिटो बजारमा आइदियो भने जनताले खोजे त्यही हो।
हो।
बुझ्नु भएन कि? हामीले विगतमा भएको पुरै पेन्डिङ फाइलहरू फास्ट द्रुत गतिमा काम गर्नुपर्छ होइन। यति मुद्दामा लगाएर अल्मल्याएर राखेर भनौँ न है, यो गरेर देशको जनतालाई दुःख दिएर गाडीमा आऊ जाऊ वकिललाई खाना खुवाऊ कपडा भनौँ न के भन्छ सबै चिज गरेर ध्वस्त बनाएर हिँडेर त्यसले गर्दाखेरि देश बर्बाद भएको छ, त्यतातिर अल्मलिन परेको छ। कुनै पनि कुरोलाई छिटो द्रुत गतिमा डिसिजन गरेर टुङ्गाइदिनुपर्छ।
यो प्रधान न्यायाधीशको नियुक्तिलाई कसरी हेर्नु भएको छ? जुन शपथ ग्रहणमा चाहिँ बालेन पनि पुगे,
अब सुन्नुहोस् है, प्रधान न्यायाधीश नेपालको
अब के पुराना नेताहरूको भाग्ने अवस्था दिन आउँछ?
सुन न, अब यस्तो हामीले उहाँलाई भगाउनु पर्दैन। समय सालमा प्रमाणित भयो भने सरकारले कारवाही गर्छ। किन भाग्न पर्यो? राम्रो काम गर्नु भएको छैन, किन भाग्न पर्यो है?
हो।
हामीले न्यायालय के हो त भन्दाखेरि राजनीतिबाट मुक्त हुनुपर्छ है भनेको मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के गरेको छ भने नियुक्ति दिँदाखेरि पनि जोसुकै हाम्रै पार्टीको सदस्य नभए भने योग्य हुन्छ भने हामी दिन्छौँ भनेको छैन, छैन भन्नुहोस् न। त्यति राम्रो पारदर्शी काम गरिरहेको छ। एउटा भूमि आयोगमा कतिजना रहेछ
होइन, यहाँ त भन्न थाले बालेन शाह ओली देउवा प्रचण्डभन्दा खतरनाक शासक हुन सक्छन् यिनी भन्दैछन्।
होइन? यिनी खतरनाकै हुनुपर्छ, हुन्छन् भने भ्रष्टाचारीहरूको विरुद्ध खतरनाक हुन्छन्, जताततै बोलेर।
तानाशाही हुनुपर्ने।
अब सुन्नु न, तानाशाही कानुन छैन, कानुनभन्दा माथि त उहाँलाई जाने अधिकार त छैन। तर भ्रष्टाचार विरुद्ध चाहिँ तानाशाह होइन, कडा चाहिँ काम चाहिँ गर्नुपर्छ, चाहे आफ्नै पार्टी होस् चाहे अन्य पार्टीका होस्, कसैलाई छोड्नुहुन्न कारण गल्ती।
हो, कसैलाई छोड्नुहुन्न है। ठ्याक्कै भन्नुहोस्, अब तपाईँ राजसभाकै नेता पनि हुनुहुन्छ होइन, अब बालेन शाहको मौन व्रत कहिले तोडिन्छ? तोडिएको दिन के हुन्छ?
बालेन शाहको मौनता तोडिनु पर्दैन। बालेन शाहको मौनताले राष्ट्र निर्माण भयो हुन्छ,
बालेन शाहको मौनताले राष्ट्र निर्माण हुन्छ?
निर्माण भयो हुन्छ, भए हुन्छ।
कुन आधारमा?
उहाँको सुन्नुहोस् न, बोल्ने होइन गर्ने हो।
आधार के छ?
तपाईँले बोलेर तातो पानी हालेर घर डढ्दैन कि, बुझ्नु भएन कि? आगो लाग्यो भने मात्रै घर डढ्छ।
हो।
तसर्थ बोलीमा अड्किने मान्छे कहिले पनि हुन्न। बोली एकदमै तपाईँको समय सापेक्ष ख्याल गरेर नेतृत्वले बोल्नुपर्छ। एउटा बोलीले गर्दा धेरै चिजमा मान्छेहरूले अप्ठ्यारो मागेर माफी मागेर दुनियाँबाट भाग्न परेको छ।
हो।
फेरि पनि बालेन सरकार सुन्नु न, बालेन शाह डराएको नि होइन, मिडिया शाह किन डराउनु?
डराएका हुन् बालेन मिडियासँग बोली चिप्लिन्छ भनेर।
बालेन शाह डराएका छन्। बालेन शाह किन डराएका छन् थाहा छ? देशमा मैले सुशासन ल्याउन सक्छु कि सक्दिनँ भनेर डराएका छन्।
हो।
जनताले अपेक्षा गरे अनुसार मैले शिक्षामा आमूल परिवर्तन गर्न सक्छु कि सक्दिनँ भनेर डराएका छन्। देशमा श्रमिकहरूलाई चाहिँ रोजगार दिन सक्छु कि सक्दिनँ भनेर डराएका छन्, होइन?
हो।
भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो डराएका छन्। अहिले आन्दोलन भइराखेको छ, जेनजी आन्दोलन पछिको जो प्रधानमन्त्रीलाई किन कारवाही गरेन भनेर हेर्नुहोस् त, होइन?
हो। हो।
यस्तो यस्तो विषयमा चाहिँ डराइराखेका छन्। यसलाई कुन ढङ्गको कस्तो छानबिन भइराखेको छ कि कारवाही गर्दाखेरि आम जनताले पनि डाइजेस्ट होस्, राजनीतिक रूपमा राजनीतिक प्रतिशोध साध्न नपरोस् भन्ने हाम्रो भनाइ हो।
हो।
र हामी छान्दैनौँ पनि, साध्दैनौँ पनि, हामी जान्नेलाई छान्ने हो।
हो। हो।
तपाईँले राम्रो काम गरेकोले हामीलाई एब्सोल्युटली तपाईँलाई ग्रेट वर्कर, काम गर्ने मान्छे हो भन्ने पनि भन्छौँ, होइन? तसर्थ अहिले हामी त्यो चाहिँ अवस्थामा छौँ। हेर्नुहोस्, मान्यज्यूहरूले कति राम्रो काम गरिराख्नु भएको छ, जिल्ला जिल्लामा जानुभएको छ, सबै गरिराखेको छ।
हो।
पार्टी अहिले चाहिँ एउटा महाधिवेशनको तयारी छ, पार्टी एउटा चाहिँ स्थानीय निर्वाचन कसरी गराउने भन्ने तयारीमा छ, होइन? यो विषयमा हामी चाहिँ असाध्यै गम्भीर र चिन्तित छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो हुन्छ भनेर भन्दाखेरि हेर्नुहोस् है, माथिबाट केन्द्रबाट नीति निर्माण गर्छ, इम्प्लिमेन्ट गर्ने तहमा जो चाहिँ कार्यान्वयन गर्ने तह भनेको स्थानीय सरकार हो, प्रदेश सरकार हो।
हो। हो। हो। हो। हो।
प्रदेश सरकारले कसरी जनतालाई डेलिभरी दिन्छ र स्थानीय सरकार मुख्यतः राष्ट्रिय स्वतन्त्र पार्टीको मेन जग भनेको स्थानीय सरकार हो।
हो। हो।
स्थानीय सरकारका वडा अध्यक्ष होस्, वडा सदस्य होस्, वडा सभापति होस्, त्यसले एकछिन एकछिन मैले सुन्नु
अब स्थानीय तहको त अब निर्वाचन हुँदैछ, चुनाव हुँदैछ, अब के त्यो जरा बुढा जरा पनि बलियो बनाउँछ?
अब त भन्न थालिसके, घर भत्काउने सरकारलाई कसले भोट दिन्छ भन्न थालिसके।
सुन्नुहोस् न, यस्तो के साथीहरूलाई मैले
भोट दियो कि घर भत्काउन आइहाल्छ डोजर लिएर, कसले भोट हाल्छ? अब पत्याउँछन् र तपाईँले?
यस्तो कुरामा हामी चिन्तित छैन।
रासोवाला पत्याउँछन् जनताले?
नेपालको सार्वजनिक जग्गालाई व्यक्तिगतले व्यक्तिगतको जस्तै वालीमाली गर्नेहरूलाई हामी त्यो दिन्नौँ भनेका हुन्, एउटा त्यो।
हो।
दोस्रो कुरा मैले तपाईँलाई कहाँनिर जोड्दै थिएँ, म असाध्यै सिरियसली र सेन्सिटिभ भएर बोल्दैछु। हेर्नुहोस्, यहाँ स्थानीय तहको अहिले चाहिँ हाम्रो वडा अधिवेशन भइराखेको छ, 75 जिल्लामा 77 जिल्लामा त्यो चाहिँ वडा अधिवेशन भइराख्दाखेरि हामीले यस्तो नेतृत्व छान्नुपर्छ जो नेतृत्वले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका वडा अध्यक्ष भनेको वडा सभापति भने फलाना जस्तो हुनुपर्छ भनेर कम्पिटिसन, किनभने त्यो हाम्रो जग हो।
हो। हो। हो।
त्यो ठाउँको मान्छे राम्रो भयो भने त्यसले बिस्तारै होइन आम जनताको घरमा पुग्ने त्यति व्यक्ति हो नि, जो वडामा उठेका छन् नि उम्मेदवार, ती हो घरमा पुग्ने।
हो। हो।
जनताको मेन दुःखसँग साँठगाँठ गरेर प्रत्येक दिन काँधमा काँध मिलाउने, हातमा हात मिलाउने ती साथीहरू, त्यस्ता मान्छेहरू जनताको सेवक बनेर अगाडि आउनुहोस् है भन्ने हामी त्यस्ता साथीहरू चुन्न पर्ने अवस्था छ।
हो।
इनकेस त्यहाँका वडा सभापतिले गल्ती गरिदियो भने, त्यहाँका सभापतिले भ्रष्टाचार गरिदियो भने, त्यहाँका सभापतिले बलात्कार गरिदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नाम आउँछ।
हो।
त्यसलाई हामीले बेलैमा चिर्नुपर्छ र कारवाही गरिहाल्नुपर्छ। त्यस्तो भएछ भने, होइन भने हामीले साँच्चीकै सुशासन र समृद्धि ल्याउनलाई वडा तहदेखि नगर तहदेखि जिल्लादेखि प्रदेशदेखि केन्द्रसम्म हामी फिल्टराइजेसन गरेर हामी अगाडि लान्छौँ। र साँच्चीकै देशमा नेतृत्व भनेको यस्तो हुनुपर्छ जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरूले आम जनतालाई देखाओस्, बोलीमा होस्, चाहे हिँड्दा होस्, चाहे खाँदा होस्। मैले भने व्यापारमा हामीले अब तपाईँले एउटा कुरा याद रहोस् तपाईँलाई, जापान आज किन समृद्धि भएको छ? दोस्रो विश्वयुद्ध पहिला जापानको अवस्था कस्तो थियो?
हो।
उनीहरू जापानिजहरूले दोस्रो विश्वयुद्धपछि हामीले राजनीति गर्ने नै अब यो देश एक ढिक्का भयो भने मात्र देश बन्छ भनेर उहाँहरू जनताहरूले यति चाहिँ सम्मानित ढङ्गले आफूभन्दा ठुलोलाई आदर गर्ने, तलकोलाई चाहिँ माया गर्ने होइन भनौँ न, यो ढङ्गले उनीहरू गए।
हो। हो।
अहिले हेर्नुहोस् जापानिजहरू यति अनुशासित छन्, यति मर्यादित छन्, उनीहरू सिगरेट बाटोमा सार्वजनिक स्थलमा खाएको देख्न पाउनुहुन्न होइन भन्नुहोस् न, सार्वजनिक स्थानमा बोलेर हल्ला गरेर हिँडेको देख्न पाउनुहुन्न।
हो। हो।
त्यो पाठ त हामीले सिक्न पऱ्यो नि त होइन।
हो।
एउटा चक्लेटको खोल पनि आफ्नै ब्यागमा हालेर घरमा डस्टबिनमा फालिदिनुहुन्छ अथवा सम्बन्धित ठाउँमा फाल्नुहुन्छ, अनि एकले अर्कालाई रेस्पेक्ट आनन्दले ढुकेर झुकेर, किनभने देशको लागि झुकेको हो, सम्मानको लागि झुकेको हो।
हो। हो। हो।
हेर्नुहोस् त, हाम्रो देश सगरमाथाको देश हो नि, यति ठुलो विश्वले चिनेको सगरमाथाको देशको हामी नागरिक आज यति पीडामा छौँ। हामीले एक एक साथीहरू मिलेर अगाडि बढ्नुपर्छ। अब कसैले कसैलाई गाली गरेर, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे जोसुकै होस्, तर के भने उनीहरूले आउट अफ ट्र्याक भयो भने राज्यले नियन्त्रण लिइहाल्नुपर्छ। किनकि हामी कसैलाई गाली गलोच गर्न मात्रै हिँडिराखेका छैनौँ है। अब यो विकासको, यो चाहिँ समृद्धिको यात्रामा अगाडि बढिसकेका छौँ भन्ने हामीले महसुस त्यो गर्नुपर्छ।
हो।
चाहे काङ्ग्रेसभित्रकै साथीहरूले काङ्ग्रेसलाई त्यहाँभित्र भ्रष्टाचार ल्याइदिनुहोस्, तपाईँलाई हामी पुरस्कार धन्यवाद दिन्छौँ, धन्यवादको पुरस्कार दिन्छौँ, ताकि हामीले भ्रष्टाचार समाज बनाउन खोजेका छैनौँ, असभ्य समाज बनाउन खोजेका छैनौँ होइन, अनियन्त्रित समाज बनाउन खोजेका छैनौँ।
हो। छैन।
समाज विकास गर्ने भनेको त्यही स्थानीय मान्छेले नै हो, त्यही टोलकै मान्छेले नै हो।
हो।
त्यो टोलको मान्छेहरू एक अर्कामा हातेमाले गरेर जाउँ। हिजोको दिनमा के थियो, मान्छे मर्दा चाहिँ काङ्ग्रेसको मान्छे मऱ्यो भने कम्युनिस्टहरू नजाने अवस्था थियो।
हो।
हामीले यस्तो समाजलाई ध्वंस गर्न आँटेका हौँ होइन, भारापरमा नजाने अवस्था थियो, हामीले त्यस्तो समाजलाई अन्त्य गर्न आँटेका हौँ।
हो।
के भन्छ नि तपाईँको चाहिँ यो चाडपर्वमा चाहिँ तपाईँको कसैको घरमा नजानेको त हामीले त्यो गरेर हाम्रो सद्भाव र हाम्रो गरिमा, हाम्रो राष्ट्रको टोलको एक आपसमा गर्नुपर्ने सद्भावलाई चाहिँ कायम गर्दै, ठुलोलाई सम्मान गर्दै, दुखी पीडितलाई चाहिँ तपाईँको सहयोग गर्दै संसारै हामीले टोलबाट अगाडि बढाउन पर्ने यो अवस्थामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी त्यतातिर चिन्तित छौँ।
हो। हो।
जो चाहिँ तपाईँको अहिले वडा अधिवेशनहरू भइराखेको छ धमाधम।
हो।
असारको 7, 8, 9 गते तपाईँको चितवनमा महाधिवेशन हुँदैछ।
हो।
त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो मैले आग्रह गर्छु सबैलाई, सबै जनताहरूलाई मैले रिक्वेस्ट पनि गर्छु, होला मबाट नि केही कमजोरी होला, त्यसलाई पनि मैले सुधारेर लानुपर्छ भने अब साँच्चीकै हामी राष्ट्रिय स्वतन्त्र पार्टी भयो है।
हो। हो।
राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो खालको उदाहरणीय व्यक्ति हुनुपर्छ। हिजो माओवादीलाई हामीले त्यही भनेका थियौँ, घर घरमा झगडा हुनुहुन्न, टोल टोलमा एक आपसमा मिलेर जानुपर्छ, बाटो बनाउँदाखेरि हामीले हातेमालो पनि गर्नुपर्छ भनेका छौँ।
हो। हो।
तर यहाँ त सरकारमा जाने मान्छेहरू भोट नपाउन्जेल हात जोड्ने, त्यसपछि जितिसकेपछि राजा महाराजा बन्ने, यो शैलीको अन्त्य गर्नुपर्छ।
हो।
भोट हाल्दा बरु हामी भ्रष्टाचार 1 रुपियाँ गर्दैनौँ, तपाईँलाई आग्रह गर्छौँ। हाम्रो सैद्धान्तिक कुराहरू यो हुन्, केन्द्रीय नीतिहरू हामी स्थानीय तहसम्म हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। सही ढङ्गले हामीले यो ऊ नभनिकन आवश्यकताको आधारमा बजेट विनियोजन गर्छौँ।
हो।
जुनसुकै पार्टी भयो भने, जुनसुकै जातको भयो भने, जुनसुकै धर्मको भयो भने समावेशिकताको हिसाबमा विकासको योजनाहरू लान्छौँ भनेर हामीले स्थानीय तहसम्म ल्याउन सक्यौँ भने साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अब्बल पार्टी र अब्बल नेतृत्व भएको पार्टी र ग्रासरुटदेखि नै त्यसलाई जानुपर्छ। हिजो होला तपाईँ टोलमा बसेर जाँड खानुहुन्थ्यो होला, होइन भन्नुहोस् न, झगडा गर्नुहुन्थ्यो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भइसक्यो यी चिजहरू सोचेर अब म के हो त, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे होइन, यो देशको सबै नागरिक हो भनेर आफूलाई चित्रण गर्नुपर्छ, अनि मात्रै यो देशलाई समुन्नत बनाउन सक्छ।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।